मान्य श्री सुवास चन्द्र नेम्वाङ।
सभामुख महोदय, राष्ट्रपतिद्वारा प्रस्तुत आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल र यो छलफलमा मलाई पनि बोल्नको लागि समय प्रदान गर्नुभएकोमा सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्नो र आफ्नो दलको तर्फबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त म आफ्नो खुसी व्यक्त गर्न चाहन्छु सभामुख महोदयलाई, यो बैठकमा रहनुभएका सम्पूर्ण दलहरूलाई, सत्तापक्ष प्रतिपक्ष सबै मान्य सदस्यहरूलाई। केही समयदेखिको अवरोध आज हामीले हटाएर नीति तथा कार्यक्रममाथिको छलफललाई सुचारू गर्न सकेका छौँ। केही महत्त्वपूर्ण विषयहरू उठेका थिए र त्यसैको आधारमा सदन अवरुद्ध भयो। उठेका सबैजसो विषयहरू निष्कर्षमा पुर्याइने सहमतिका साथ, प्रतिबद्धताका साथ सदन सुचारू भएको छ र गरिएका प्रतिबद्धताहरूमध्ये यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले स्थानीय तहको निर्वाचनसँग सम्बन्धित छानबिन समिति पनि गठन गरिसकेका छौँ। मैले खुसी मात्र व्यक्त गर्न खोजेको हुँ मान सभामुख महोदय, अरू कुरा चर्चा गर्न चाहन्न। तर यति खुसी व्यक्त गर्दै एउटा टिप्पणी चाहिँ मेरो छ, त्यो के हो त भन्दा, जब यो कुरा ठिक हो र हामी निष्कर्षमा पुग्छौँ भन्ने छ र हामी साँच्चीकै निष्कर्षमा पुग्छौँ नै भने आन्दोलन नगरिकन त्यो कुरा किन हुन सक्दैन? त्यो चाहिँ म कति निधार खुम्च्याउँछु मैले बुझ्न सकिरहेको छैन। यही कुरा सदन अवरुद्धताभन्दा अगाडि हुँदा त कति राम्रो हुन्थ्यो। यति टिप्पणीका साथ म खुसी व्यक्त गर्दै म केही सान्दर्भिक कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। मैले सुरुमै भने नेपाल सरकारको 74-75 को नीति तथा कार्यक्रम, मैले यो पढ्नुको विशेष कारण छ सभामुख महोदय। हामी चाहन्थ्यौँ एउटा फुल फ्लेज सरकारले, काम चलाउ सरकारले होइन, नीति तथा कार्यक्रम प्रस्तुत गरोस्। अब अहिले स्थिति कस्तो छ त, कस्तो अप्ठ्यारो परिदियो सभामुख महोदय भन्दा, हामी सरकारले पेश गरेको काम चलाउ होइन, साँच्चीकै एक वर्षको लागिको नीति तथा कार्यक्रममाथि छलफल गर्न पाइयोस्। काम चलाउ सरकार होइन, देशमा साँच्चीकै एउटा स्थायी सरकार, हामीले उसको नीति तथा कार्यक्रम प्रस्तुत गरेको हेर्न पाइयोस्। तर अचम्मको कुरा छ सभामुख महोदय, प्रधानमन्त्रीजी राष्ट्रपतिलाई मेरो नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनुहोस् भनेर निम्ता दिन जानुभयो। राष्ट्रपति उहाँको निम्तामा सदनमा उपस्थित हुँदा आफूलाई निम्ता गर्ने प्रधानमन्त्री त काम चलाउ भइसक्नु भएको छ। बाबा हामीले यसो नगरौँ न भनेर भन्दा यिनीहरूले त प्रधानमन्त्रीको राजीनामै रोक्न खोजे भनेर पनि केही साथीहरूले चित्त दुखाउनु भयो। कसले दुखाउनु भयो त्यो चाहिँ मलाई सम्झना भएन अहिले। दुखाउन चाहिँ दुखाएकै हो। यत्रो समय त हामीले पर्ख्यौँ भने 15 दिन 20 दिन पर्खिएर एकैचोटि जेठ 31 गते निर्वाचन सम्पन्न गरेर अनि गरौँ न पनि भनियो, त्यो पनि भएन। तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय, हामीले जेठ 31 गते होइन, भर्सक वैशाख 31 गते नै गरौँ। त्यसो भएको भए अर्कै स्थिति हुन्थ्यो। त्यो जेठ 31 गते दोस्रो चरणमा लैजाने हो भने त्यो निर्वाचनलाई जेठको 9-10 गतेतिर ल्याउँ। त्यसो गरेको भए न त नीति तथा कार्यक्रम काम चलाउ हुन्थ्यो, न त त्यसको आधारमा प्रस्तुत हुने बजेट नै काम चलाउ हुन्थ्यो। अब कस्तो स्थिति भएको छ सभामुख महोदय भन्दा सरकार काम चलाऊ, नीति तथा कार्यक्रम काम चलाऊ, अब एक दुई दिन पछाडि प्रस्तुत हुने बजेट काम चलाऊ, स्वयं नीति तथा कार्यक्रममा अलिकति गुनासो गरे जस्तो जेठ 15 गते घोषणा गर्ने बजेट काम चलाउ मात्रै हुने कुरालाई हेक्का राख्नुपर्छ भनेर यहाँ उल्लेख गरेको मैले पाएँ। हामीले त यही स्थिति नआओस् भनेर सोचेको हो, हामीले आफ्नो टिप्पणी राखेको हो। तर जे हुने भइसक्यो सभामुख महोदय, अब त्यसतर्फ म धेरै टिप्पणी गर्न चाहन्न। साँच्ची भन्ने हो भने यस्तो स्थिति नआओस् भन्ने हाम्रो सोचाइ हो। अब यस्तो काम चलाउ नीति तथा कार्यक्रममाथि मैले के छलफल गर्नु? धेरै छलफल गर्नै छैन। काम चलाउ सरकारको, काम चलाउ नीति तथा कार्यक्रम, अझै यसलाई काँडछाँट गरेर छोटै बनाएको भए हुन्थ्यो। विगतलाई निरन्तरता दिइएको छ, निर्वाचनको सङ्घारमा छौँ, निर्वाचन आयोगको निर्वाचन आचार संहिता लागू भइरहेको अवस्था छ। धन्यवाद। योभन्दा बढी काम चलाउ सरकारको नीति कार्यक्रम हुन्छ जस्तो मलाई लाग्दैन। वास्तवमा दैनिक काम चलाउको लागि, पुराने कार्यको निरन्तरताको लागि, निर्वाचन आयोगको निर्वाचन आचार संहिताको निर्देश अनुसार निर्वाचनलाई प्रभाव नपर्ने खालको नीति तथा कार्यक्रम कस्तो हुन्छ सभामुख महोदय? तर यति चर्चा गरिसके पछाडि मैले भन्न खोजेको कुरा फेरि जोड्न चाहन्छु। प्रमुख प्रतिपक्ष र स्वयं म यस्तो स्थिति नआओस् भन्ने हामी पक्षमा थियौँ। त्यसै कारणले हामीले बारम्बार आग्रह गऱ्यौँ, सभामुख महोदय यस्तो हुन नदिउँ। नीति तथा कार्यक्रम प्रस्तुत हुने बेलामा, बजेट प्रस्तुत हुने बेलामा जेठ 31 गतेको निर्वाचनको चुनौतीको सामुन्नेमा देशको सरकार काम चलाउ नहोस्, हामीले विनम्रतापूर्वक आग्रह गऱ्यौँ। तर आजकल देशमा अलिक सुनवाई कम हुन्छ सभामुख महोदय, हाम्रो सुनवाई भएन। अब यसमा अरू धेरै म टिप्पणी गर्न चाहन्न। अब मैले अघि भने सरकारको 2074-75 को सरकारको नीति तथा कार्यक्रम मैले अगाडि टिप्पणी गर्दा आफ्नो कुरा सिद्ध्याएँ, त्यसैले मैले धेरै टिप्पणी गरिराख्नु पर्दैन सभामुख महोदय। तर अझै थप प्रष्टताको लागि म जोड्न चाहन्छु, वास्तवमा यो नीति तथा कार्यक्रम प्रस्तुत गरेको अवस्थामा र हामीलाई बाँडिएको अवस्थामा भने 74-75 को नीति तथा कार्यक्रम भनिएको छ। तर यो साँच्चीकै 74-75 कै नीति कार्यक्रम हो? मलाई जहाँसम्म लाग्छ यो सरकार अहिले काम चलाउँछ र केही दिनमा यो सरकारले बिदा लिँदैछ। राष्ट्रपति महोदयबाट 7 दिनको समय दिइएको छ। त्यो सिद्धिसके पछाडि सायद तपाईँ हाम्रै हातमा अर्को सरकार बनाउने प्रक्रिया सुरु हुन्छ। त्यसैले यस्तो अप्ठ्यारो अवस्थामा परिन्छ है, यस्तो अप्ठ्यारो अवस्थामा हामीलाई नपारियोस् भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ। अब त्यसतर्फ अरू म निवेदन गर्न चाहन्न।
यहाँ आफ्ना टिप्पणीहरू गर्नको लागि उभिरहँदा निश्चय पनि केही सान्दर्भिक कुराहरूमा चर्चा गर्नु राम्रै हुन्छ। अहिले काम लागे पनि भोलि काम लागे पनि देशको सन्दर्भमा यस्ता विषयहरूमा हाम्रो ध्यान जान आवश्यक छ। मैले ठ्याक्कै यो नीति तथा कार्यक्रम पढ्दै जाँदा देखेँ, यो संविधानको स्वामित्वको दायरालाई अझ फराकिलो बनाएर राष्ट्रिय एकता सुदृढ गर्ने कति राम्रो भावना अभिव्यक्त छ यहाँ। अनि सँगसँगै लेखिएको रहेछ त्यहाँ, अधिकतम सहमति जुटाई संवाद र सहकार्यबाट संविधानमा संशोधन गर्ने उद्देश्यका साथ संशोधनको प्रस्ताव संसदमा दर्ता भइसकेको छ। ठिक व्यवहारमा यस्तै हुँदा चाहिँ त साँच्चीकै राम्रो हो, तर यसका शब्दहरूलाई व्यवहारले बोकेको छ कि छैन सभामुख महोदय, प्रश्न भनेको यो हो। यसलाई म धेरै व्याख्या गर्न चाहन्न। देश साँच्चीकै सहमतिबाट अगाडि बढ्नुपर्छ। सहमतिबाट हामीले संविधान बनायौँ, कमसेकम त्यो सहमति त्यो संविधानलाई कार्यान्वयन गर्दा हुनुपर्छ। हामीले बारम्बार यो कुरा उठायौँ। संविधानको स्वीकार्यता बढाउने कुरा साह्रै राम्रो हो, तर स्वीकार्यता बढाउने तरिका के हो? 5 वर्ष 8 महिना लगाएर कायम गरिएको स्वीकार्यतालाई घटाउने गरिकन अगाडि बढ्दा त्यसबाट स्वीकार्यता फराकिलो हुँदैन, स्वीकार्यता सङ्कुचित हुन्छ। हामीले प्रष्ट शब्दमा आग्रह गर्यौँ, संविधान जारी गर्ने शक्तिहरू एक ठाउँमा उभिएर जसले संविधानप्रति असन्तुष्टि देखाउनु भएको छ उहाँहरूलाई सम्बोधन गर्नको लागि हामी मिलेर अगाडि जाउँ। यसो गर्दा स्वीकार्यता बढ्छ सभामुख महोदय। तर दुर्भाग्यवश भन्नुपर्छ, प्रमुख प्रतिपक्ष जोसँग मिलेर दलहरूले संविधान बनाउने आधार तयार गर्नुभयो, त्यो प्रमुख प्रतिपक्षलाई बाहिर राखेर, सहमतिबाट बाहिर राखेर स्वीकार्यता बढाउने हामीले कल्पना गर्यौँ। के त्यो ठिक हो? के त्यो ठिक थियो? यहाँ भनिएको छ, हामीले त्यही उद्देश्यका साथ संविधान प्रस्ताव संसदमा दर्ता गर्यौँ। विनम्रतापूर्वक आग्रह गर्छु म सभामुख महोदय, उहिले एउटा गैँडे भन्ने कामदारले, मुखियाले भन्थ्यो रे, महाराजले भनेर यो त सोझो रुख हो, कस्तो सोझो रुख चाहिँ बाङ्गो छ सभामुख महोदय। अनि त्यो गैँडे भन्ने कामदारले भन्यो रे, मेरो घाँटी चिलाएको हो कि महाराजको आँखा फुलो परेको हो, यो रुख त बाङ्गो छ महाराज भनेर। वास्तवमा अहिले ठ्याक्कै स्थिति त्यस्तै छ। सत्ता पक्षलाई म आग्रह गर्न चाहन्छु, सरकारलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले भनेको जस्तो स्थिति होइन। संविधान संशोधनको विधेयक प्रमुख प्रतिपक्षलाई थाहा नभइकन, प्रमुख प्रतिपक्षको असहमतिको बीचबाट संविधान संशोधन विधेयक दर्ता भयो। त्यो संविधान संशोधन विधेयकमाथि स्वयं सत्ता पक्षले राति 10:30 बजे संशोधन दर्ता गर्यो। आश्चर्यको कुरा, यस्तो कुरा हाम्रैमा चाहिँ हुन्छ। म यसमा अरू धेरै टिप्पणी गर्दिनँ। सत्ता पक्षकै केही मित्रहरूले मलाई भन्नुभयो, तिमी के आश्चर्य व्यक्त गर्छौ, तपाईँलाई थाहा नहुनु के अचम्मको कुरा भयो, हामीलाई थाहा छैन। त्यसैले मेरो के आग्रह त भन्दा यसको भावनासँग सहमत हुँदै साँच्चीकै व्यवहारमा सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने काममा हामी लाग्नुपर्छ सभामुख महोदय। त्यसो भयो भनेदेखि सबै समस्याहरू हल हुन्छ। कतिपय बेलाहरूमा कतिपय यस्ता टिप्पणीहरू गरिन्छ नि सभामुख महोदय, म प्रष्ट शब्दमा भन्न चाहन्छु, मलाई त्यो कुरामा विश्वास छ, त्यसैले अरूमाथि म टिप्पणी गर्न चाहन्न। त्यो के हो त भन्दा हामी आफ्नो थैली दह्रो राखौँ, अरूलाई चोर नलगाउँ। मलाई गाउँघरका अग्रजहरूले दिएको उपदेश सम्झना आउँछ, घरभित्र झगडा नगर्नु, एकताबद्ध हुनु होइन भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछ। त्यसैले सबभन्दा मूल मन्त्र भनेको त सभामुख महोदय, हामी एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। कमसेकम यो संविधान बनाउनको लागि हामी जसरी एकताबद्ध भयौँ, यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी एकताबद्ध भएर अगाडि बढ्दा सबै असन्तुष्टिहरूलाई सम्बोधन गर्नको लागि हामी बलियो हुन्छौँ, असन्तुष्टिहरू सम्बोधन गर्न सक्छौँ। त्यसरी बढ्नु चाहिँ, अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ। हाम्रा नीति तथा कार्यक्रमको मूल जरो यो हुनुपर्छ भन्ने आग्रह गर्नको लागि मैले यति कुरा निवेदन गरेँ सभामुख महोदय। अनि ठ्याक्कै निर्वाचनको कुरा गरिएको छ, टिप्पणी नगरिकन बस्न सकिएन सभामुख महोदय। मैले यसको बारेमा अलिकति पनि टिप्पणी गरिनँ भने होइन यो कुरा त ठिकै रहेछ नि होइन भन्ने कुरा उठ्छ। नीति तथा कार्यक्रममा लेखिएको छ, पहिलो चरणको चुनाव सम्पन्न भएको छ, स्वतन्त्र, पारदर्शी र निष्पक्ष ढङ्गबाट निर्वाचन सफल भएकोमा हामीलाई अत्यन्त खुसी लागेको छ। समग्रमा हो, तर अलि यसो चाहिँ होइन कि सभामुख महोदय, किनभने भर्खरै केही समय अगाडि यो हाउसले सर्वसम्मतिले स्थानीय तहको भर्खरै सम्पन्न भएको निर्वाचनको बारेमा छानबिन गर्नको लागि एउटा समिति बनाएको छ। त्यसैले केही गलत काम कारबाहीहरू भएका रहेछन्। आउने दिनहरूमा स्वतन्त्र र सक्षम निर्वाचन बनाउनको लागि एउटा आधार तयार गर्नुपर्ने अवस्था रहेछ भन्ने कुरा त हामी सबैले स्वीकार गरिसकेका छौँ। यसलाई म धेरै व्याख्या गर्दिनँ, मैले टुङ्ग्याएँ, मैले भन्न खोजेको कुरा मैले भने। यसमा एउटै कुरा जोड्न चाहन्छु सभामुख महोदय, भर्खरै सरकारले त्यो कुरा पनि यहाँनिर आएको भए हुन्थ्यो कि भन्ने हो, तर मैले टिप्पणी गरेँ। भर्खरै सरकारले पहिलो चरणको निर्वाचन सम्पन्न भइसके पछाडि दोस्रो चरणको निर्वाचन हुनुभन्दा अगाडि गाउँपालिका र नगरपालिकाको सङ्ख्या, सिमाना हेरफेर सम्बन्धी निर्णय बाहिर ल्याए। अचम्मकै कुरा सभामुख महोदय, संविधानको विपरीत, कानुनको विपरीत, निर्वाचन सम्बन्धी मूल्य र मान्यताको विपरीत यो निर्वाचनमा प्रतिस्पर्धी रहेका दलहरू मध्येमा एक दुईवटा दलहरूले राति 12 बजे गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्ने सम्बन्धी निर्णय गर्नुभयो। मैले अघि भने नि, यो हाम्रैमा मात्रै यस्तो काम हुन्छ। सम्मानित सर्वोच्च अदालतले यसको बारेमा आदेश गरिसकेको छ, स्टे अर्डर, र हामी सत्तापक्ष र प्रतिपक्ष यस बारेमा एउटा निष्कर्षमा पुगेका छौँ। तर यो नीति तथा कार्यक्रममा छुस्स यो उल्लेख भएको हुनाले मैले चर्चा गर्न खोजेँ। सभामुख महोदय, हामीले केही गलत काम कारबाहीहरूलाई अगाडि बढाएका थियौँ, त्यसलाई आउने दिनहरूमा त्यस्तो हुन दिनु हुँदैन। कहाँको पारदर्शिता सभामुख महोदय? मूल्य मान्यताको विपरीत त्यस्तो कार्य। मैले ठट्टा गर्दै भने होइन, फुटबल खेल्दै गर्दा फुटबलको खेल सुरु गरिसके पछाडि कहीँ फुटबलको नियम परिवर्तन गर्न पाइन्छ? मैले यसो भन्दा एकजना पत्रकार साथीले मलाई के भने, कहाँ यो फुटबलको नियम, यो त अझै कस्तो भयो अरे सभामुख महोदय भन्दा, एउटा खेलाडीले बल अगाडि बढाउँदै बढाउँदै लैजाँदा ड्याङ्ग गोल हिर्काएको त पोस्टभन्दा बाहिर जान आँट्यो रे। थपक्क चार पाँचजना साथीहरूले पोस्ट नै उचालेर गोल गएकोतिर पोस्ट थापिदिए रे सभामुख महोदय। म त यस्तो तरिकाले पनि निर्वाचनको प्रक्रिया सुरु गरेको बेलामा नियम यसरी संशोधन गर्न सकिन्छ सभामुख महोदय? यो त झन्डै झन्डै निर्णय गरेर राजपत्रमा मेयर फलानो, गाउँपालिकाको अध्यक्ष फलानो भनेर झन्डै झन्डै तोके बराबर भयो। त्यसैले नीति तथा कार्यक्रममा यो कुरा उल्लेख भएकोमा यसलाई यही रूपमा चाहिँ होइन, यथार्थ के हो त्यसलाई चाहिँ हामीले आत्मसात गर्न सक्यौँ भने आउने दिनहरूमा राम्रो हुन्छ भन्ने मलाई लागेर यति टिप्पणी मैले गरेँ र मलाई खुसी लाग्यो। सरकार दोस्रो चरणको स्थानीय तहको निर्वाचन जेठ 31 गते सम्पन्न गर्न दृढ छ भनेर लेखिएको मैले यहाँ पाएँ। यो दृढता व्यवहारमा पनि अनुवाद होस्, सिद्धान्तमा मात्रै होइन, नीति कार्यक्रमको कागजमा मात्रै होइन, व्यवहारमा पनि जेठ 31 गते स्थानीय तहको निर्वाचन हुनुपर्छ है। यो कुरा म यो रोस्टममा उभिएर आग्रह गर्न चाहन्छु। सरकारले जेठ 31 गतेको निर्वाचन कुनै पनि न्युमा कसैले आग्रह गर्नुभयो भन्ने नाममा म सुन्दैछु आग्रहहरू भइरहेका छन्, त्यसतर्फ म अहिले जान चाहन्न। हामी छलफलमै छौँ, तर जेठ 31 गतेको निर्वाचन कुनै पनि हालतमा यताउति सर्न मिल्दैन, सार्न पाइँदैन, हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ। सरकारले जेठ 31 गते निर्वाचन सम्पन्न गर्नुहोस्, सरकारलाई हाम्रो सहयोग र समर्थन रहन्छ। यो कुरा म यहाँनिर जोड्न चाहन्छु। सिंहदरबारको अधिकार गाउँ नगरमा हस्तान्तरण गर्न पाउँदा सरकारले गर्वको अनुभूति गरेको छ, मलाई पनि खुसी लाग्यो। खालि यति हो मेरो टिप्पणी। सिंहदरबारको अधिकार गाउँघरमा पुर्याउने तपाईँ हाम्रो सबैको चाहना, यस्तो बलियो चाहनाको बिचमा किन हामी संविधान संशोधन मार्फत गाउँमा जाने अधिकार कटौती गर्न खोजिरहेका छौँ, चाहिरहेका छौँ? खालि चिन्ता चाहिँ त्यति हो। गाउँ र नगरका प्रतिनिधिहरूको अधिकार किन हामी कटौती गर्न खोजेको, त्यसतर्फ चाहिँ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र निर्वाचन क्षेत्र निर्धारण आयोग लगायतका कामहरू हामीले तुरुन्तै गर्नुपर्नेछ, त्यसतर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा यहाँ विगतमा गरिएका कतिपय कामहरूको पनि उल्लेख गर्दै अहिलेका उपलब्धिहरूको उल्लेख गरिएको छ, त्यसलाई मैले अन्यथा लिएको छैन। सभामुख महोदय, विगतका काम कारबाहीहरूकै जगमा उभिएर अहिलेको सरकारले कतिपय काम कारबाहीहरूलाई अगाडि बढाएको छ, त्यसको उल्लेख हुनु स्वाभाविक कुरा हो। उदाहरणको लागि लोड सेडिङ हट्नेदेखि लिएर ऊर्जाको क्षेत्रमा भएका केही काम कारबाहीहरू विगतकै काम कारबाहीहरूको निरन्तरता हो, त्यसकै जगमा उभिएर गरिएका कामहरू हुन्। त्यसैले त्यसलाई मैले एकदम स्वाभाविक मान्दै म त सरकारलाई धन्यवाद दिन चाहन्छु। यहाँ छुस्स न्यायपालिका न्यायिक निकायबाट भएका फैसला निर्णय कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक छ भनेर लेखिएको रहेछ। मैले कहीँ कतै कसैप्रति मेरो लक्षित टिप्पणी होइन, यो व्यवहारमा चाहिँ हुनु पर्यो। साँच्चीकै सर्वोच्च अदालतका फैसलाहरू निर्णयहरू व्यवहारमा कति कार्यान्वयन भएका छन्, कार्यान्वयन गर्नमा सरकारले कति जाँगर देखाएको छ। कतिपय अवस्थामा सरकारप्रति नै औँला ठडिने गरेको मलाई सम्झना छ। म त्यसतर्फ धेरै व्याख्या गर्न चाहन्न। त्यसैले नीति तथा कार्यक्रमको दस्तावेजमा उल्लेख गर्ने मात्रै होइन, व्यवहारमा यस्ता कुराहरू देखिनु आवश्यक छ अनि जनताले त्यसको सही मूल्याङ्कन गर्छन् भन्ने कुरा म राख्न चाहन्छु। सुरक्षा प्रशासन लगायतका मनोबल गिर्ने कामहरू भएका छन् सभामुख महोदय। यो बीचमा सत्ता पक्षै सम्बन्धित रहेर यस्ता कतिपय कामहरू भएका छन्। यस्ता कामहरू हुनु ठिक हुँदैन, उपयुक्त हुँदैन। त्यति कुरा राखेर वास्तवमा यो काम चलाउ सरकारको, यो काम चलाउ नीति तथा कार्यक्रम हो। त्यसैले यो काम चलाउ नीति तथा कार्यक्रमको बारेमा मैले अहिले जति बोलेँ त्यो साह्रै धेरै बढी बोलेको हो भन्ने म आफै स्वीकार्छु। यति धेरै बोलिराख्न आवश्यक छैन। यति कुरा राखेर मलाई यति समय उपलब्ध गराउनु भएकोमा सभामुख महोदयलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, धन्यवाद।